साथीहरू, जितपछि रोहित पौडेल एकदमै खुसी देखिए। टिमले अब चाहिँ एउटा मोमेन्टम पाएको भनेर चाहिँ उनले भनेका छन्। उनले सबै प्लेयरहरूको तारिफ गरेका छन् र उनले चाहिँ जो ग्राउन्डमा मैदानमा चाहिँ ड्युटी छोडेर आउनुभएको हाम्रो 12th man army जो हुनुहुन्छ हाम्रो नेपाली क्रिकेट फ्यानहरू भनेर उनले चाहिँ उहाँहरूलाई विशेष विशेष धन्यवाद पनि दिएका छन्। त्यो फ्यानहरूको मनमा पनि अलिकति नेपालले ब्याटिङ गर्दै गर्दाखेरि चाहिँ केही शङ्काहरू चाहिँ पक्कै आएको थियो होला, डरहरू आएको थियो होला। हामीलाई पनि डर चाहिँ लागिरहेको थियो, तर अन्त्यमा गएर जसरी नेपाली क्रिकेट टिमले जितेको छ हामी सबै नेपाली क्रिकेट फ्यानहरू खुसी भएका छौँ। अन्त्यमा गएर जसरी पनि नेपालले एउटा डोमिनेट विन चाहिँ 58 रनको फराकिलो अन्तरले जित्न सफल रहेको छ। त्यसै गरी रोहित पौडेलले चाहिँ जुन एउटा टार्गेट थियो नेपाली क्रिकेट टिमको, त्यो टार्गेट चाहिँ 160 170 रन रहेको भनेर चाहिँ उनले भनेका छन्। मिनिमम पनि 150 भन्दा माथि रहेको, तर चाहिँ जुन हिसाबले कुवेतले चाहिँ बलिङ गर्यो त्यो बलिङको उनले तारिफ पनि गरेका छन् र विकेटले जुन बिहेभ गर्यो त्यो बिहेभ पनि एकदमै डिफ्रेन्ट गरेको, बाउन्स पनि अलिकति फरक रहेको र विकेटले डिफ्रेन्ट बिहेभ गरेको र आफूले चाहिँ विकेट गुमाएको भन्दै चाहिँ उनले भनेका छन्। कुवेतको बलरहरूको तारिफ गरेका छन् र ओभरअल नेपाली क्रिकेट टिमको नेपाली प्लेयरहरूको उनले तारिफ गरेका छन्। उनले तारिफ गरेका छन् गुलसन झाको, जसरी गुलसन झाले चाहिँ एउटा क्यामियो इनिङ खेले जुन एकदमै महत्त्वपूर्ण रहेको थियो र टिमलाई जित दिलाउन पनि एकदमै महत्त्वपूर्ण रहेको थियो, त्यो इनिङ चाहिँ उनले खेलेकोमा उनको पनि तारिफ गरेका छन्। यसै गरी कुशल भुर्तेल जसले 66 रनको चाहिँ एउटा महत्त्वपूर्ण इनिङ खेले, उनी ब्याक टु फर्म आए र टिमलाई चाहिएको बेलामा त्यो रन उनले बनाएका थिए, यसको बारेमा पनि उनले चाहिँ तारिफ गरेका छन्। र सेकेन्ड हाफमा चाहिँ जुन हिसाबले चाहिँ हाम्रो सोमपाल कामीले स्टार्ट गरे, जसरी पहिलो ओभरमा सोमपाल कामीले विकेट लिए र यसले चाहिँ टिमलाई एउटा मोमेन्टम दिएको। त्यस पश्चात सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशीले जसरी चाहिँ एउटा राम्रो बलिङ गरेको भन्दै चाहिँ उनले चाहिँ तारिफ पनि गरेका छन्। दिपेन्द्र सिंह ऐरीको उनले तारिफ गरेका छन्। जुन हिसाबको हामीले एउटा रनआउट देख्यौँ, दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट रनआउट, जुन उनको लागि चाहिँ एउटा नर्मल रनआउट भनौँ न, जहिले पनि जुनै खेलमा पनि उनले कहीँ न कहीँ योगदान दिइरहेकै हुन्छन्। त्यो रनआउट पश्चात टिमले एउटा मोमेन्टम पाएको, त्यो समयमा चाहिँ कुवेतले एउटा राम्रो पार्टनरसिप गर्दै गरेको र त्यो पार्टनरसिप तोड्नको लागि एकदमै इम्पोर्टेन्ट रहेको र त्यो रनआउट पश्चात चाहिँ मोमेन्टम आफ्नो चाहिँ हातमा आएको भनेर चाहिँ रोहित पौडेलले भनेका छन्। ओभरअल उनी एकदमै धेरै खुसी देखिएका छन्, तर कहीँ न कहीँ चाहिँ हामीले हेर्दाखेरि ब्याटिङ अझै पनि कमजोर देखिएको छ र आगामी खेलमा जापान विरुद्ध चाहिँ जुन हाम्रो प्रदर्शन छ प्लेयर्सहरूको, सन्दीप जोरा हामीले हेर्ने भने वेस्ट इन्डिज सिरिजमा उनी निकै राम्रो प्रदर्शन गरेका थिए, उनी फेरि त्यही फर्ममा आउन जरुरी छ। यसै गरी रोहित पौडेल इभन उनको क्याप्टेन्सी निकै राम्रो भयो, तर उनी अझै पनि आउट अफ फर्म चलिरहेका छन्, उनी फर्ममा आउँछन् भन्ने हामी सबैलाई लागिरहेको छ। यसै गरी दिपेन्द्र सिंह ऐरी केही रन बनाए तापनि उनको जुन एउटा फर्म छ त्यो फर्ममा उनी अहिलेसम्म आउन सकेका छैनन्। Asif Sheikh back to back West Indies series, त्यस पश्चात चाहिँ वार्मअप खेलमा चाहिँ अर्धशतक प्रहार गरेका उनले चाहिँ यति बेला फेरि आउट अफ फर्म भएका छन्, उनी पनि फर्ममा आउन एकदमै जरुरी छ। आशा गरौँ नेपाली क्रिकेट टिमले चाहिँ उत्कृष्ट प्रदर्शन गर्नेछ। यसै गरी उनले आफ्नो स्ट्रेन्थ चाहिँ फिल्डिङ रहेको, बलिङ रहेको भन्दै चाहिँ यो चाहिँ बलिङ फिल्डिङ डिपार्टमेन्टले चाहिँ एकदमै राम्रो गरेको भनेर भनेका छन्। त्यो हामीले पनि देखेका छौँ। 141 रनको टार्गेट चाहिँ डिफेन्ड गर्नको लागि बलिङ कति महत्त्वपूर्ण हुन्छ, फिल्डिङ कति महत्त्वपूर्ण हुन्छ हामीले देखेका छौँ। केही क्याचहरू मिस भएका छन्, आशा गरौँ त्यो पनि अर्को खेलमा चाहिँ सुधार हुनेछ र जापान विरुद्ध एज अ टिम निकै राम्रो प्रदर्शन गर्नेछ र राम्रो रन रेटले चाहिँ नेपालले जित्नेछ। हामी खुसी छौँ नेपाली क्रिकेट टिमले पहिलो खेल चाहिँ जितेको छ र अझ खुसी हुनेछौँ जब नेपाल वर्ल्ड कप क्वालिफाई गर्नेछ। तपाईँहरूलाई रोहित पौडेलको कुराहरू कस्तो लाग्यो र नेपाली क्रिकेट टिमले आगामी खेलहरूमा कस्तो प्रदर्शन गर्ला आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।